नमस्कार, कार्यक्रम हेल्थ क्लब लिएर आज पनि उपस्थित भइसकेको छु म सुरक्षा रेग्मी। कार्यक्रम हेल्थ क्लब प्रत्येक बिहिबार राति 9 बजे आउने गर्छ। हामी कार्यक्रम हेल्थ क्लबमा विभिन्न स्वास्थ्य सम्बन्धी र विभिन्न रोग सम्बन्धी चर्चा परिचर्चा गर्ने गर्छौँ र सधैँ एकजना विशेषज्ञको साथमा पनि उपस्थित हुने गर्छौँ। आज पनि हामीले पेट रोग अर्थात् ग्यास्ट्रिक सम्बन्धी कुराकानी गर्नको लागि प्रोफेसर डाक्टर युवराज शर्माको साथमा उपस्थित भएका छौँ। उहाँ पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक।
सर्वप्रथम त आउँदै गरेको दीपावलीको नजिकै आइरहेछ, यहाँलाई धेरै धेरै शुभकामना।
धेरै धन्यवाद हजुरलाई पनि।
धन्यवाद डाक्टर साहब। हामीले यो पेट अब कुराकानीतर्फ नै लागौँ। पेट सम्बन्धी रोग भन्ने बित्तिकै डाक्टर साहब अब यो राष्ट्रिय रूपमै चिनिन थालिसक्यो नेपालमा, अर्थात् ग्यास्ट्राइटिस। यो चाहिँ एक किसिमले नेपालमा सबै नेपालीलाई नै हुने गरेको जस्तो नै देखिन थालेको छ। यो ग्यास्ट्राइटिस सम्बन्धी रोग लिएर चाहिँ डाक्टर साहब कतिको बिरामीहरू आउने गर्नुहुन्छ?
होइन, अब यो तपाईँले ठिकै भन्नुभयो, सायद संसारमै भनौँ अब यो पेटको प्रब्लम विशेष गरी यो एसियन कन्ट्रीहरूमा नेपाल समेत अरू अब हाम्रो इन्डिया, बङ्गलादेश, पाकिस्तान, अब यो एसियामै भनौँ न यो पेटको समस्या दोस्रो सबैभन्दा कमन प्रब्लमको रूपमा ओपिडीहरूमा जचाउन बिरामीहरू आउनुहुन्छ। पहिलो त दुखाइ हो, शरीरको कुनै पनि भागमा पेन भन्छ नि, त्यसपछि पेटको यो समस्या चाहिँ नि लिएर आउने दोस्रो कमन प्रब्लम हो। अब तपाईँले भने चाहिँ हो, अब यो पेट बिरामीहरू डाइरेक्ट हामी कहाँ आउँदा सर के भयो तपाईँलाई भनेर सोध्यो भने आफूले डाइरेक्ट ग्यास्ट्रिक भयो भनेर आउनुहुन्छ। अब यो हामीहरूको दायित्व के हुन्छ भने अब ग्यास्ट्रिक भनेको के अब भनेर बुझ्नु पर्यो पहिला। अब ग्यास्ट्रिक भनेको पेटको विशेष गरी माथिल्लो भागमा नाइटोभन्दा माथि यो बिचको भागमा दुख्ने, अप्ठ्यारो हुने, पोल्ने अथवा कहिलेकाहीँ ढुस्स फुल्ने पेट, कहिलेकाहीँ खाना खाँदै गयो चाँडै पेट भरे जस्तो हुने, आफूले नर्मल्ली डेली खाइरहेको खाना पनि नसकाउँदै पेट भरे जस्तो हुने, फुलेर आउने भनौँ न।
यो लक्षणहरू भयो डाक्टर साहब।
एक्ज्याक्टली। अब यो ग्यास्ट्रिक भनेर यस्तो किसिमको सम्बन्धी कहिलेकाहीँ अमिलो पानी सर यहाँबाट माथि घाँटीसम्म पोल्ने गरी, छाती पोल्ने गरी आउने र यी सबै कुराहरू लाई समेटेर समग्रगत रूपमा हामीले अङ्ग्रेजीमा डिस्पेप्सिया भन्छ, तर हामीहरू नेपाली कमन टर्ममा यसलाई ग्यास्ट्रिक भयो भनेर भन्छ। अब यो लक्षण लिएर आइसकेपछि यही लक्षणको पछाडि के रोग त? यो त लक्षण भयो ग्यास्ट्रिक भयो भन्ने, यसको पछाडि के हो त रोग? अब तपाईँले भन्नुभयो ग्यास्ट्राइटिस भनेको पेटभित्र आमाशयमा रातो भएर सुनिने, त्यसलाई ग्यास्ट्राइटिस भन्छ। अथवा खानाको यो भोजन नलीको तलपट्टि सुनिने रातो भएर, त्यसलाई ओइसोफेजाइटिस भन्छ। भोजन नली तल सुनिएको, पेटको आमाशय सुनिएको, अलि तल गएपछि सानो आन्द्रा हुन्छ डिओडेनम भन्ने, त्यो सुनिने र सुनिँदै गइरहेपछि यसलाई हामीले टाइममा उपचार गरेनौँ भनेदेखि पछि गएर त्यहाँ त्यो ठाउँमा अल्सर डेभलप गर्छ, अनि घाउ डेभलप गर्छ। अब घाउ भइसकेपछि तपाईँको के हुन्छ भने त्यो घाउ कहिलेकाहीँ अझै उपचारमा हामी टाइममा गरेनौँ भने अरू जटिलताहरू आउँदै जान्छन्। यो एउटा पक्ष भयो। यो क्रोनिक समस्या हो, यो अलि समय हुने, फेरि अलि दिन राम्रो भए जस्तो गर्ने, पछि फेरि हुने, रिपिट हुने हुन्छ। यसको विभिन्न कारणहरू छन्। र अर्को कुरा पेटको ग्यास्ट्रिक भयो भन्दा जस्तै फेस्टिभल अब भनौँ न दसैँ तिहार अथवा भोज अथवा घरमै अलि विशेष खालको खानपिनहरू गर्दाखेरि अचानक देखा पर्ने समस्यालाई पनि बिरामीले ग्यास्ट्रिक भयो भन्नुहुन्छ। त्यो चाहिँ अब तपाईँको इन्डाइजेसन टाइपको, अलिक खाना ओभर इटिङ भयो, धेरै खायो, पचाउने भन्दा आफ्नो पेटको डाइजेस्टिभ सिस्टमले पचाउने भन्दा बढी अलिक भनौँ न हेभी खालको मिलहरू खानाहरू, जस्तै माछा मासु बढी भयो, चिल्लो बढी भयो, पिरोहरू बढी खानुभयो र अलि धेरै बल गरेर खानुभयो भने त्यो देखा पर्ने एउटा इन्डाइजेसन जस्तो समस्यालाई पनि हाम्रो बिरामीहरूले ग्यास्ट्रिक भयो भनेर आउनुहुन्छ।
यसको मतलब त्यो ग्यास्ट्रिक होइन रहेछ।
त्यो चाहिँ समस्या लक्षण त्यसैको भयो।
भयो।
तर यो चाहिँ टेम्पोररी प्रब्लम भयो, क्षणिक 2-4 दिन हुन्छ। अलिकति उहाँहरूले खानामा ध्यान दिनुभयो भने त आफै ठिक हुन्छ, किनभने उहाँले अलिकति सफ्ट डाइट, थोरै डाइट खानुभयो भने ठिक हुन्छ। त्यो एउटा कुरा भयो। अब मैले भन्नुपर्दाखेरि अब तपाईँले जुन भन्नुभयो नि, अब यसमा हाम्रो दायित्व के हुन्छ भने ग्यास्ट्रिकको लक्षण लिएर आउनुभयो भने जटिल बिमारीहरू पनि हुन सक्छन्। जस्तै क्यान्सरको बिरामीहरूले पनि पेटमा भयो भने उहाँहरूले ग्यास्ट्रिकको लक्षण लिएर आउनुहुन्छ, अथवा आन्द्राभित्र घाउ भयो, नसा फुट्यो र ब्लिडिङ भयो भने पनि लक्षण लिएर आउनु। हामीले सबभन्दा पहिला यसलाई भन्छौँ हामी अलार्म साइन। यदि हामीले पहिला त्यो छुट्याउनु पर्छ डक्टरहरूले कि त्यो अलिक सिरियस अन्डरलाइङ भित्र केही बिमारी छ कि छैन, जसको लागि सिरियसली तुरन्त म्यानेज गर्नु, उपचार गर्नुपर्छ। यदि त्यो छ भने हामीले रातो झन्डा भन्छ नि, रेड फ्ल्याग साइन भन्छ, अनि त्यसलाई चाहिँ नि यदि छ भने हामीले तुरन्त त्यही अनुसार ट्रिटमेन्ट गर्छौँ। र दोस्रो कुरा के हुन्छ भन्नु होला भने अब अरू रोगहरू जुन तपाईँले भन्नुभयो नि ग्यास्ट्राइटिस, यो रिलेटेड अर्को कुरा लिभरसँग सम्बन्धित रोगहरू भयो, जस्तै कलेजो सुनियो, हेपाटाइटिस भयो, अथवा कलेजोमा अरू पित्तथैलीमा पत्थरहरू भयो, पित्तथैली सुनियो, पित्त नलीमा चाहिँ पत्थर भयो, क्यान्सर भयो, यी कुराहरू भयो भने पनि बिरामीले ग्यास्ट्रिकको लक्षण लिएर आउनुहुन्छ।
तर त्यो ग्यास्ट्रिक भएको चाहिँ हुँदैन, ग्यास्ट्रिकको लक्षण मात्रै।
लक्षण चाहिँ नि हुन्छ, तर हामीले छुट्याउनु पर्ने बिरामीलाई त थाहा हुँदैन। अनि अर्को प्यानक्रियाज भन्ने ग्रन्थि जुन खाना पचाउन मद्दत गर्छ, यी कमन प्रब्लमहरू डेली एभ्री डे डक्टरहरूसँग आउने समस्याहरू, प्यानक्रियाटाइटिस भन्छ, प्यानक्रियाज जुन खाना पचाउने एउटा अङ्ग हुन्छ त्यो पनि सुनियो भने पनि त्यही ग्यास्ट्रिकको लक्षण भनेर आउनुहुन्छ।
यो खाना नपचाउने पनि ग्यास्ट्रिकको लक्षणसँग चाहिँ मिल्यो डाक्टर साहब?
मिल्यो।
ग्यास्ट्रिक होइन, खाना नपचाउनु भनेको ग्यास्ट्रिक होइन।
अब टर्म यो वर्ड जुन छ नि त्यसलाई जुन टर्मिनोलोजी युज गरेको छ ग्यास्ट्राइटिस, त्यो एक्चुअली त्यो लिमिटेड ग्यास्ट्राइटिस भनेको आमाशयलाई भित्रपट्टिबाट सुनिनलाई ग्यास्ट्राइटिस भन्छ।
ग्यास्ट्राइटिस
अब तर हामीले टर्म ग्यास्ट्रिक भन्ने शब्द युज गरेपछि सबै कुरालाई समेट्नुपर्छ। र अर्को सानो आन्द्रा ठुलो आन्द्रामा नि समस्या भयो भने अब यो पेटको कारणले हुने समस्याले मात्रै ग्यास्ट्रिकको लक्षण नभएर पेटभन्दा बाहिरका रोगहरू छन्, जस्तै हजुरको मुटुको रोग छ। कतिपय बिरामीहरू ग्यास्ट्रिक भयो ग्यास्ट्रिक भयो भनेर आउनुहुन्छ, तर हामीले मुटुको रोग छ, तपाईँलाई हार्ट एट्याक भएको छ भनेर हामीले तुरन्त उता म्यानेज गर्छौँ।
छाती दुख्नु, छाती दुख्यो भन्दामा ग्यास्ट्राइटिस हुँदैन।
लक्षण हो। अब छाती र यो पेटको जङ्सनमा दुखेर आउनुहुन्छ कति, त्यसमा हार्टको प्रब्लम भइरहेको हुन्छ। हो, यही कुरा हामीले छुट्याउनुपर्छ। लक्षण एउटै छ तर समस्या विभिन्न छ। अब उहाँहरूको हार्टको प्रब्लम हुनसक्छ, किडनीको विभिन्न क्रोनिक किडनी सम्बन्धी लामो समयदेखि डिजिजहरू के किडनी सम्बन्धी समस्या हुनसक्छ, डायबिटिज भन्नुहोस्, कति कमन छ अहिले डायबिटिज। डायबिटिज भएका मान्छेहरूले पनि लामो समय भएपछि ग्यास्ट्रिकको प्रब्लम उहाँहरूलाई हुन्छ, विभिन्न मेकानिजम छ त्यसको, त्यसबाट हुन्छ। यसरी क्रोनिक रोगहरूले पनि ग्यास्ट्रिकको लक्षण निम्त्याउन सक्छ। र अब अर्को आयो एउटा पनि अझै महत्त्वपूर्ण कुरा छ हजुरको, औषधिहरू सेवन। विभिन्न कारणले बिरामीहरूले औषधि सेवन गर्नुहुन्छ, जस्तै भनौँ पेनकिलरहरू, दुखाइका गोलीहरू, विभिन्न ठाउँ अङ्गमा दुख्यो भने पेनकिलर भयो। अनि 2 नम्बर गएर मुटुका रोगीहरू, मृगी सम्बन्धी रोगीहरू, औषधिहरू, साइकियाट्रीमा प्रयोग हुने मनोवैज्ञानिक औषधिहरू र ट्युबरकुलोसिसमा प्रयोग हुने औषधिहरू, डे टु डे यी औषधिहरू त सेवन भइरहेको हुन्छन् नि बिरामीहरूमा। डायबिटिजकै औषधिहरू छन् कति, यी सबैले ग्यास्ट्रिकको लक्षण निम्त्याउन सक्छन्। कुनै पनि यस्तो औषधि छैन जसले ग्यास्ट्रिकको लक्षण ननिम्त्याएको होस्, कसैले बढी कसैले कम हो।
नियमित औषधि खाने मान्छेले कुनै कुनै रोगले, जुन रोगले पनि औषधि नियमित खान्छन् उनीहरूलाई त झन् ग्यास्ट्रिक बढी नै हुने भयो डाक्टर साहब।
एकदम सही कुरा भयो। त्यसपछि अर्को महत्त्वपूर्ण पक्ष हामीले बिर्सिन नहुने भनेको अल्कोहल सेवन, रक्सीजन्य पदार्थहरू, अल्कोहलिक। अब त्यसमा चाहिँ बेलुका मजासँग खाइदिनुहुन्छ, बिहान गएर पुरा पोल्ने जल्ने वाक वाक हुने उल्टी हुने।
डाक्टर साहब एकैछिन म एउटा कुरा हजुरलाई अर्को एउटा क्वेसन सोध्छु, त्यसपछि म त्यसैमा आउँदै थिएँ डाक्टर साहब।
हजुर हजुर, ओके ओके,
यो पेट सम्बन्धी सबै रोगहरू ग्यास्ट्राइटिस होइन, त्यसो भए पेट सम्बन्धी सबै रोग ग्यास्ट्राइटिस होइन, ग्यास्ट्राइटिस भनेको सबै पेट सम्बन्धी रोग पनि होइन।
हजुर हजुर, ग्यास्ट्राइटिस होइन होइन होइन, विभिन्न कारणले हजुरले भन्नुभयो नि ग्यास्ट्रिक भनेको के हो भने हामीले एक्चुअली लिमिटेड टु ग्यास्ट्राइटिस जुन भन्नु ग्यास्ट्राइटिस भनेको खालि लिटरली जुन भन्नुपर्दा आमाशयको इन्फ्लामेसन हो, सुनिने हो। तर हामीले ग्यास्ट्रिक भनेर जुन भन्ने गर्छौँ कमन लेम्यान टर्ममा, त्यो ग्यास्ट्रिक भनेको ग्यास्ट्राइटिस रिलेटेड भनेर बुझिन्छ। अब त्यो मात्रै हामीले बुझ्नु हुँदैन। त्यो लक्षण भयो भने खालि यहीँ एक हो ग्यास्ट्रिक भयो त्यही मात्रै भयो, त्यो ग्यास्ट्रिकको औषधि खाउँ ठिक भइहालौँ भन्ने मात्रै कुरा लिमिट हुँदैन। हामीले सबै कुरालाई चाहिँ नि बुझेर अनि पत्ता लगाएर उपचार गर्नुपर्छ भन्ने मेरो तात्पर्य रह्यो यहाँनिर। अब अल्कोहल जन्य पदार्थले पनि त्यो लक्षण ल्याउँछ होइन, यी कुरा भयो। र अर्को एउटा चाहिँ नि जङ्क छ हजुरको, सबभन्दा कमन कारण छ जुन स्पेसलिस्टहरूका मोर देन 50% आधा सरो रोगीहरू आउनुहुन्छ, त्यो फङ्सनल प्रब्लम। त्यो भनेको के भने भित्र जाँच्यो केही देखिँदैन, तर बिरामीलाई ग्यास्ट्रिक सम्बन्धी लक्षण हुन्छ, त्यसलाई भन्छौँ हामीले फङ्सनल डिस्पेप्सिया। त्यो भनेको एउटा ठुलो ग्रुप, त्यसलाई मैले त अब बिरामीहरूले बुझ्नुहुन्छ के हो त्यस्तो, उहाँलाई त बुझाउने भाषामा भन्दा मैले त्यो नसा सम्बन्धी ग्यास्ट्रिक, पेटको नसाहरूको तालमेल नमिलेर हुने कि ओभर एक्टिभ भएर कि लेजी भएर नसाहरूको चाल बिग्रेर हुने लक्षणको ग्यास्ट्रिकको लक्षण पनि छ, त्यसलाई भन्छ फङ्सनल डिस्पेप्सिया। त्यो कम छैन, त्यो पनि मोर देन 50% भने नि मैले आधा सरो भने त्यो भन्नलाई अरू रोगहरू छैन भनेर डिक्लेयर गर्नुपर्छ। यसरी हामी अगाडि ग्यास्ट्रिक भन्ने शब्दलाई यसरी हामीले परिभाषित गरेर बुझ्नु जरुरी छ।
डाक्टर साहब, अब यो ग्यास्ट्रिक हुने बित्तिकै हामीले नर्मल्ली थाहा पाउँदाखेरि चाहिँ खालि त्यो मेडिसिनहरू खाने, बिहान खाली पेटमा पेन्टाप्राजोल, ओमेप्राजोल लगायतका मेडिसिनहरू छ नि, यही खाने, अनि त्यसपछि अरू उपचारै थाहा छैन, अरू उपचार विधि पद्धति हामीलाई थाहा छैन। सामान्यतया ग्यास्ट्रिक भयो भनेपछि मेडिसिन किन्ने खाने यो मात्र थाहा छ। यसको उपचार पद्धति अरू के हुन्छ डाक्टर?
होइन, एकदम राम्रो प्रश्न हो यो हजुरले गर्नुभयो। अब यसमा हेर्नुहोस्, हामीहरूले ग्यास्ट्रिक भयो भने गएर फार्मेसीमा, अब हाम्रो देशमा ओभर the counter भन्छ, गयो औषधि पाइहालिन्छ, औषधि पसलले दिइहाल्नुहुन्छ। अब कहिले एन्टासिड त्यो झोल पदार्थहरू, सेतो झोलहरू, कहिले चाहिने प्राजोल ग्रुपका औषधिहरू, ओमिप्राजोल, प्यान्टोप्राजोल, इसोमिप्राजोल, विभिन्न प्राजोलको औषधिहरू किन्ने खाने र बिरामीलाई अलिकति राहत पनि हुन्छ, त्यसले अलिकति शान्त पनि, ओहो मलाई ठिक भयो भन्नुहुन्छ, फेरि जानुहुन्छ किनेर ल्याउनुहुन्छ, भयो भने खाने गर्नुहुन्छ। हो, यो एउटा ग्रुप अफ एउटा सर्टेन ग्रुप अफ पेसेन्टलाई यसले केही हदसम्म बेनिफिट होला र हुन्छ पनि। तर एक्चुअली मैले अहिले भनिहालेँ विभिन्न कारणहरू नै पहिला पत्ता लगाएर उपचार गऱ्यो भने सही मार्गमा ट्रिटमेन्ट हुन्छ, अब एकदम सटिक ट्रिटमेन्ट हुन्छ। त अब हामीले अब यो जस्तै तपाईँले जुन प्रसङ्ग निकालिरहनु भएको छ यसमा ग्यास्ट्रिकको जुन तपाईँले ग्यास्ट्राइटिस भन्नु, यसको महत्त्वपूर्ण कारण पहिला पहिला हामीहरू जब मेडिकल स्टुडेन्टमा पढ्दाखेरि हामीलाई अर्कै कुरा भनेर पढाइन्थ्यो। त्यो बेलामा खानपिन नमिलेर के अरे हरी ओरी करी भन्थ्यो क्या, त्यो भनेको एकदम धेरै हतार हतार गर्ने, टेन्सन लिने, अनि गएर करी भनेको पिरो चिल्लो स्पाइसी चिजहरू बढी खाने होइन, त्यो खालको ग्रुपलाई चाहिँ नि ग्यास्ट्रिक हुन्छ भनेर ठुलो अक्षरले टेक्स्ट बुकमा लेखेका हुन्थ्यो। अहिले आएर त्यो टोटली आउटडेट भइसक्यो। रिसर्चले अहिले आएर जुन तपाईँले फोकस गर्नुभएको छ ग्यास्ट्राइटिस भन्ने प्रब्लम, त्यो चाहिँ नि इन्फेक्सन हो भनेर पत्ता लाग्यो। अब करिब 25-30 वर्ष अगाडिदेखि नै हामीले अब इन्फेक्सन, ग्यास्ट्रिक भन्ने, ग्यास्ट्राइटिस भन्ने चिज इन्फेक्सनले हुन्छ भनेर पत्ता लाग्यो। अब अस्ट्रेलियन दुईजना वैज्ञानिकहरूले पत्ता लगाउनु भयो, उहाँहरूले त्यसको पछाडि नोबेल प्राइज पनि पाउनुभयो।
भनेपछि खानपिनले मात्र होइन रहेछ।
होइन, खानपिनले हुनेलाई लक्षण हो, त्यो अर्कै रिलेटेड प्रब्लम भयो। एक्चुअली धेरैजसो बिरामीमा त्यो इन्फेक्सन हुन्छ र त्यो इन्फेक्सनको ब्याक्टेरियालाई हामीले एच पाइलोरी भन्छौँ, हेलिकोब्याक्टर पाइलोरी भन्छौँ र त्यो एउटा रिभोल्युसन हो। अहिले मेडिकल साइन्समा यो पेटको जुन ग्यास्ट्राइटिस रिलेटेड प्रब्लममा त्यो एउटा नयाँ आयाम थपिएको हो, त्यो आविष्कार हुनु। अब हामीले चाहिँ एन्टिबायोटिकबाट ग्यास्ट्राइटिसको उपचार गर्छौँ यदि त्यो पोजिटिभ छ भने, र त्यसलाई उन्मूलन गर्यो भने अल्सर हुने सम्भावना धेरै गुणा घटेर जान्छ। पहिलो कारण अब ग्यास्ट्राइटिसको भयो हेलिकोब्याक्टर पाइलोरी, एच पाइलोरी। अब दोस्रो कारण अहिले गनिन्छ, त्यही मैले भने पेनकिलर अथवा त्यस्तै ग्यास्ट्राइटिस गराउने औषधिहरू सेवन।
जानुहुन्छ, ढाड दुख्यो भन्नुहुन्छ, बुढाबुढी आमा बुवाहरू हामीसँग ढाड दुख्यो भन्नुहुन्छ, औषधि पसलमा जानुहुन्छ, फेरि पेन किलर लिनुहुन्छ, ल बाबु यो औषधि दिनु भन्नुहुन्छ, उहाँले खानुहुन्छ, खाँदा खाँदै गएर भित्र यत्रो यत्रो घाउ बनिसकेको हुन्छ। अब त्यो एउटा ग्रुप भयो। अर्को चाहिँ जुन मैले भने अरू कारणहरू पनि, अब स्ट्रेस अर्को महत्त्वपूर्ण कारण हो।
म आउँदै थिएँ डाक्टर साहब, तनाव, खानपिन, अनिन्द्रा यिनीहरूले चाहिँ ग्यास्ट्रिक बढाउनलाई कतिको सहयोग गर्छन्
ए हजुर, एक सही। अब यस्तो यो अनिन्द्रा भनेको यो स्ट्रेसको कारणले टेन्सन हुने, अब त्यो कारणले गर्दाखेरि पनि ग्यास्ट्राइटिसको लक्षणसँग डाइरेक्ट त्यसको लिङ्क देखाइएको छ।
निन्द्रा नलाग्ने?
स्ट्रेस दुई प्रकारको, एउटा दैनिक जीवनमा लिइने एउटा तनाव हो, त्यसले फङ्सनल डिस्पेप्सिया भन्ने रोग ल्याउँछ भने अर्को स्ट्रेस भनेको धेरै जिउमा रोग भएर आइसियुमा भर्ना भएका बिरामीहरूलाई जुन एउटा जिउले स्ट्रेस वहन गरे हुन्छ, जस्तै यो पोलिएका जलनका बिमारीहरू, कुनै धेरै इन्जुरी भएका बिमारीहरू, अब धेरै सिक बिमारीहरू जो आइसियुमा हुनुहुन्छ उनीहरूलाई स्ट्रेस अल्सर भन्ने नै हुन्छ घाउ। यस्ता यस्ता कारणहरू अहिले आएर ग्यास्ट्रिक रिलेटेड ग्यास्ट्राइटिसको कारण अहिले आएर नयाँ रूपमा यी स्थापित भएका छन् र त्यही अनुसारको उपचार जरुरी छ अहिले।
डाक्टर साहब, अब यो अघि अल्कोहलको कुरा गर्दै थियौँ हामीले, अल्कोहलले ग्यास्ट्रिक बढाउनलाई कतिको भूमिका खेल्छ?
हजुर, एकदम। यो कस्तो हुन्छ भने अल्कोहलले दुईटा तिनवटा कुरा हुन्छ। अब कहिलेकाहीँ मान्छेहरूले पार्टिज प्रोग्राममा सेवन गर्ने अथवा हल्का लाइट इन्टरटेनमेन्ट इन्जोयमेन्टको लागि, that is different, त्यसलाई सोसल ड्रिङ्क भनिन्छ। सोसल ड्रिङ्कलाई धेरै कन्ट्रिजमा अलाउ गरेका छ, त्यसलाई चाहिँ नि अल्कोहलिक भनेर भन्दैन, त्यसको लिमिटेसन छ। जस्तै मैले भन्नुपर्दा तपाईँले सोधिहाल्नुभयो, पुरुषहरूलाई चाहिँ नि 21 युनिट एक हप्तामा र महिलाहरूलाई 14 युनिट, 14 प्याक भन्छ, युनिट एक हप्तामा सम्म तल खायो भने धेरै नोक्सान हुँदैन भनेको छ अनुसन्धान रिसर्चले हप्ताको, किनभने विकेन्डहरूमा सेलिब्रेट गर्ने हुनाले हप्ताको हिसाब हुन्छ। अब डेली धेरै कहिले नबिराइकन खाने, धेरै धेरै खाइदिने, ओभर ड्रिङ्क गर्ने हो भने त डेफिनेटली तपाईँको एउटा ग्यास पेटभित्र त्यो उसलाई चाहिँ नि डाइरेक्ट इन्जुरी गरे हुन्छ र चाहिँ नि वाक वाक हुने, उल्टी होला जस्तो हुने, बिहान भोमिट गर्ने, भोमिट गरेर रगतै भोमिट गरिदिने हुन्छ। अर्को चाहिँ नि लक्षण उहाँको त लिभर कमजोर भएर जान्छ, यतातिर कलेजो चाहिँ नि तपाईँको बिग्रिँदै बिग्रिँदै सुनिँदै गएर पछि सख्त हुन्छ, अनि त्यसपछि चाहिँ सिरोसिस भन्ने रोग हुन्छ। त्यो भएपछि नसाहरू फुल्ने, पेटभित्र नसाहरू फुट्ने, ब्लिडिङ हुने, अब लिभरको फेलर भएपछि मान्छे बेहोस हुने होइन, त्यस्तो पेटमा ठुलो पेट भएर पेटभरि पानी जम्मा भएर आउने, ती चाहिँ अल्कोहलिक लिभर डिजिजका लक्षणहरू भए। ती सबैले पेटमा असर गर्ने भयो, पानी जम्मा भयो भने असर गर्ने भयो, ब्लिडिङ भयो भने असर गर्ने भयो, कलेजो सुनिए पनि असर गर्ने भयो। त्यसरी चाहिँ नि अल्कोहलको बिमारीहरू आउनुहुन्छ। अब र उहाँहरूले सबभन्दा घातक चाहिँ नि धेरै ओभर ड्रिङ्क गरे गरे गऱ्यो भने कलेजो सुनिएर कलेजो फेलरमा जानुहुन्छ उहाँहरू। र एकचोटि कलेजो फेलरमा गयो भने फेरि लिभर ट्रान्सप्लान्ट नगरिकन, लिभरै नफेरिकन, कलेजो नै नफेरिकन सन्चो नहुन पनि सक्छ। र कलेजो फेर्ने भन्ने कुरो त मामुली कुरा छैन, खर्चको कुरा आयो, कसैले आधा कलेजो काटेर दिनु पर्यो भन्दा त्यो लेभलसम्म अल्कोहलको रोगीहरू पुग्न सक्ने धेरै सम्भावना हुन्छ र त्यस्तो बिमारीहरू प्रशस्त मात्रामा हामीहरू कहाँ उपचारको लागि आइरहनुहुन्छ।
भनेपछि डाक्टर साहब, अल्कोहल त अब सकेसम्म सेवन नगरेको राम्रो, गर्नै पर्यो भने पनि काहीँ आज अब यहाँले भन्नुभयो पार्टी सार्टीमा जाँदाखेरि एक प्रकारले गर्नुपर्ने हुन्छ।
हजुर,
यसको लागि पनि यहाँले जुन एउटा भन्नुभयो अघि मापदण्ड पुरुषको लागि र महिलाको लागि हो, त्यो मापदण्डमा रहेर खाँदाखेरि चाहिँ त्यति नोक्सान चाहिँ नगर्ने
लिमिट, हजुर हजुर, होइन, हामीले डक्टरहरूले रेकमेन्ड त गर्दैनौँ या यो यसलाई तपाईँहरूले यो सेवन गर्नुपर्छ है यतिसम्म, त्यो त कहिल्यै पनि डक्टरहरूले भन्नुहुन्न। तर भनाइको तात्पर्य के हो भने यो अल्कोहललाई त विश्वले कहीँ पनि रेस्ट्रिक्ट गर्न सकेका छैन। यो अचम्मको चिज बनाइदिएको छ कि मान्छेहरूले कहीँबाट पनि यो सोसल इभेन्टहरूमा सोसल लुब्रिकेन्ट भन्छ कि कहीँ पार्टी प्रोग्रामहरू भयो, मिटिङ भयो, यसलाई सोसल, अब तर त्यो आफ्नो ठाउँमा त्यसको पोजिटिभ पोइन्टहरू होला, तर एक्चुअली चाहिँ नि अल्कोहल बेनिफिसियल होइन। अब केही रिसर्चले अब रेड वाइनहरू अलि लिमिटमा खायो भने बेनिफिट हुन्छ कि भन्ने केही लिट्रेचर, केही रिसर्चहरूले बताएको हो। तर पनि म स्ट्रङली अब अल्कोहल कुनै हालतमा पनि बेनिफिसियल होइन नै भन्छु। तर पनि यसको लिमिटेसन जुन मैले भने 21 युनिट एक हप्तासम्म भित्र, एक हप्तामा 21 युनिट पुरुषलाई र 14 युनिट महिलाले सम्म भन्दा बढी भयो भने that is harmful, hazardous, नोक्सान गर्ने भनेर भनेको छ।
महिलालाई। डाक्टर साहब, त्यो पनि त बिरामीको कन्डिसन हेरेर हुन्छ होला।
अवश्य
कस्तो अवस्थाको ग्यास्ट्रिकको बिरामीले चाहिँ त्यति सेवन गर्न मिल्ने, अब कस्तो अवस्थासम्मकोले चाहिँ गर्न नमिल्ने,
बस बस एकदम पहिल्यै नै ग्यास्ट्राइटिसहरू छ, अरू लक्षणहरू छ, लिभर पहिले कमजोर भइसकेको छ भने त थोरैले पनि त बढी नोक्सान गर्ने भयो नि त।
त्यस्तो बिरामीले खानै भएन, सेवन गर्नै भएन।
होइन, त्यो त छोडेकै राम्रो हो नि, त्यो त छोड्नै पर्ने हुन्छ त्यस्तो बिमारीहरूले।
डाक्टर साहब, अब यो खानपानको कुरा गरौँ। खानपानले पनि धेरै भूमिका ल्याएको हुन्छ रोग ल्याउनलाई। अझ भन्ने हो भने कतिपय अवस्थामा कुरा गर्दाखेरि खानपान नै रोगको मेन जड हुन्छ। खाना खान नजानेर जानेर गर्दाखेरि यस रोग लाग्ने नलाग्ने कुराहरू हामीले थाहा पाइरहेका हुन्छौँ। अब यो ग्यास्ट्रिकको सम्बन्धमा चाहिँ खाली पेट बसेर हुन्छ, धेरै खाएर हुन्छ, कम खाएर हुन्छ, या स्वस्थ खाना नखाएर चाहिँ ग्यास्ट्रिक हुने हो?
असाध्यै महत्त्वपूर्ण कुरा छ यो, जनसमुदायले बुझ्नुपर्ने कुरा। अब म आजभन्दा पहिलाको भन्नुहोस् न, अब हाम्रो बुवा मम्मीहरूकै पालामा नखाएर दिनभरि काम गर्ने चलन थियो। खेतमा बारीमा गएर दिनभरि काम गर्ने, खाना एकदमै पछि लेट खाने चलन थियो। भोकभोकै काम गर्ने गर्दा उहाँहरूलाई अलिकति ग्यास्ट्रिक भयो अथवा त्यो डिओडिनम भन्नेमा अल्सरहरू भएर पोलेर भयो भन्ने पहिला पहिला त्यो भएर अलिकति अलिकति भयो भने खानुपर्छ, त्यो एसिडलाई न्युट्रलाइज गर्नुपर्छ भन्ने चलन थियो। अहिले आएर ठ्याक्कै उल्टा छ। अहिले आएर खाइ खाइ मान्छेलाई ग्यास्ट्राइटिसको लक्षण हुन्छ, ओभर इटिङ, इन्डाइजेसन। अहिले त खानाको मान्छेहरूलाई हरेक प्रकार जहाँ पनि अब उपलब्ध छ, बजारमा जानुहोस्, रेस्टुरेन्टमा जानु, घरमै अब विभिन्न प्रकारको अलिकति केही भएको राम्रो खाने, मिठो खाने, त्यसैलाई एउटा मान्छेले चाहिने एउटा रिल्याक्स गर्ने भन्ने परिपाटी, सोसल चाहिने परिपाटीहरू बढ्दो छ। अब यसले गर्दाखेरि के छ भने अहिलेको जति पनि रोगहरू, यो मैले ग्यास्ट्राइटिस रिलेटेड मात्रै प्रब्लम भन्दिनँ, चाहे लिभर डिजिज होस् है भने, अथवा डायबिटिज होस्, चाहे प्रेसर होस्, चाहे हजुरको त्यो कोलेस्टेरोलहरू हाई हुने अवस्था होस्, चाहे हार्ट एट्याक होस्, चाहे ब्रेनमा स्ट्रोक होस्, यी सम्पूर्ण चाहिँ नि अहिले खानासँग, लाइफस्टाइलसँग जोडिया छ। अब जस्तै तपाईँको रेड मिटहरू धेरै सेवन गर्ने, बोसो चिल्लोको मात्रा बढी सेवन गर्ने, स्मोकिङहरू बढी गर्ने, अल्कोहल भनौँ ड्रिङ्कहरू बढी गर्ने र एक्सर्साइज कम गर्ने। अब यी दुइटै कुराले प्यारलल रूपमा यो नन कम्युनिकेबल डिजिज भनेको यो नसर्ने खालका रोगहरूले अहिले मान्छेलाई चाहिँ बढी एट्याक गरिरहेको छ। पहिला पहिला सर्ने रोगहरू हुन्थ्यो होइन, अहिले यो छ। त्यसैले तपाईँले जुन भन्नुभयो नि खानाबाट हुने रोग यसरी बढी खाना खाएर अथवा व्यवस्थित रूपमा ब्यालेन्स डाइट भनेर जुन भन्छौँ, हेल्दी खाना खाने स्टाइल। अब हेल्दी खाने पद्धति भनेको कस्तो भने हो, तपाईँको अब पानी भनौँ, सागसब्जी सलादहरू भनौँ, अब खानामा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भन्छौँ, त्यसमा दाल भात तरकारी। नेपाली खाना एकदम राम्रो छ हेर्नुहोस्, दाल भात तरकारी साग सब्जी फलफुल यिनीहरू ब्यालेन्समा, कहिले चिकन फिस होइन, अब यिनीहरू चाहिँ नि अथवा कहिलेकाहीँ अब मटन रेडमिट पनि धेरै खान हुँदैन भन्ने हो, कहिलेकाहीँ खाँदैमा आपत्ति भइहाल्ने होइन, तर ओभर चाहिँ त्यही मात्रै सेवन बढी नगरौँ, बोसो चिल्लो हुन्छ नि त रेड मिटमा। रेड मिट भन्नाले हामीले खसी, राँगा, बङ्गुर यो जहाँ बुझिन्छ त यिनीहरूमा बोसोको मात्रा बढी हुन्छ भनेर त्यसलाई अभोइड गर्नु, अथवा युरिक एसिड भएका मान्छेहरूमा त्यो बढी हुन्छ भनेर त्यसलाई कम सेवन गर्नु भने। त अब तपाईँले भने चाहिँ यो खाना चाहिँ आफ्नो पाचन प्रणाली अनुसार आफूले कति खाँदा आफ्नो पेटले कम्फर्टेबल छ, अलिकति बढी भयो भने पेट फुल्ने, दुख्ने, टोयलेट बढी लाग्ने, वाक वाक हुने, उल्टी हुने, यो किसिमको चाहिँ नि तपाईँको लक्षणहरू बढी हुन्छ। त्यसैले खानालाई चाहिँ हेल्दी खाना, जस्तै दुईचोटि बिहान बेलुकी हाम्रो नेपाली चलन त बिहान लन्च खाइन्छ, बेलुका के अरे बिहान एकैचोटि लन्च भन्यो नि ब्रेकफास्ट भयो भने खाना खाएर जाने चलन छ, अफिस होस् काममा होस् होइन, 9 बजेतिर। अब अर्को चाहिँ नि के बेलुका आएर खान्छ, ओ टिफिनको बेलामा अब ठिक्क हल्का नास्ता जुन हाम्रो अभाइलेबल छ त्यो किसिमले स्वस्थ हुनु पर्यो, ताजा हुनु पर्यो, जे उपलब्ध छ। मैले स्पेसली यो नै खानु भनेर कहिले पनि मैले बिरामीलाई भन्ने गर्दिनँ, घरमा जे उपलब्ध छ त्यसैलाई व्यवस्थित गरेर खाउँ र त्यसलाई चाहिँ नि हेल्दी फुड होस्, सफा होस्, कुहेको सडे गलेको नहोस् होइन, त्यो एउटा पक्ष भयो।
र त्यही माथि अहिले अब केमिकलहरू बढी हालेको खानाहरू आइरहेको छ, हेर्नु भएको छ, साग सब्जी अब त यो उहरूमा फलफुलहरूमा, त्यसलाई पनि अलिकति धोएर डुबाएर राखिदिने केही घन्टा अथवा ओभरनाइट पानीमा पानी फ्याँक्यो भने त्यो पनि विषादीहरू बाहिर जाओस्।
पानीमा त्यसको विषादी चाहिँ त्यसले काट्छ, जान्छ।
यी कुराहरू टेक्निकहरू चाहिँ नि अब हामीहरूले अवलम्बन गर्नु उचित हुन्छ।
डाक्टर साहब, अब यो खानपिनकै सम्बन्धमा यहाँले भन्नुभयो बिहान बेलुका घरको खाना खाइन्छ, जुन दिउँसो अब मान्छेलाई दिउँसो खाजाको टाइम, नेपालीहरूले खाजा खाने भन्ने चलन छ नि, यो बेलामा चाहिँ कस्तो हुन्छ भने अब भोक लाग्यो, भोक लागे पछाडि सिधै अब बाहिर त लन्च यो टिफिन बक्स लाने चलन छैन नेपालमा, बाहिर रेस्टुरेन्टमा जाने सिधै जे भेटिन्छ मैदाको आइटम, मोमो, चाउमिन लगायतका यस्ता मैदाबाट बनेको परिकार, रिफाइन ओइलहरू युज गरेर बनाइएका यस्ता परिकारहरू मलाई त ग्यास्ट्रिक छ, भोको बस्न नि हुन्न भनेर झट्टपट्ट त्यो खाने।
हजुर।
भोको ग्यास्ट्रिक भएकालाई यो चिज खाइहाल्नु उचित कि बरु केही समय कुरेर राम्रो खाना खानु ठिक?
अब होइन यस्तो भयो। अब यो कस्तो हुन्छ भने हो, एउटा कुरो खाना भोक लागेपछि खानु राम्रो हो, ओके। अब यो हजुरले जुन नाम लिनुभयो यी जङ्क फुडहरू हुन्, जङ्क फुड मोमो, चाउमिन होइन, अब यो के भन्छ समोसा अथवा यिनीहरू। अब दिउँसोको टाइममा अब के खाने भन्ने प्रश्न धेरैले गर्नुहुन्छ। अब मैले यी कुनै पनि कुरा खानै हुँदैन छुनै हुँदैन त भन्दिनँ, तर पनि जङ्क फुडहरू भरसक अभोइड गरेकै राम्रो। अब तपाईँले त्यही चाउचाउ पनि खाने तरिका छ नि त। अब म उदाहरण दिन्छु, अब जस्तै काँचो चाउचाउ सिधै चपाउने बानी पनि रहेछ होइन, अथवा त्यहाँ भएको मसला हालेर चटपट बनाएर खाने बानी पनि रहेछ होइन, अथवा त्यसलाई उमालेर सुप बनाएर खाने
चटपट बनाएर चाउचाउ त खाजामा सबैभन्दा धेरै युज हुने नै चाउचाउ।
युज हुन्छ। यो नुडल्सहरू बाहिर पनि धेरै युज गर्छन्, विशेष गरी
अझ मैले देख्छु डाक्टर साहब हस्पिटलतिर त जाँदाखेरि स्पेसल गरेर नर्सहरूको खाजा नै चाउचाउ साँधेर चटपटे होइन बनाएर।
एक्ज्याक्टली हो, त्यो चाहिँ देखिन्छ। अब चाउचाउ पनि खाने तरिका छ, मैले भने जस्तै त्यसलाई बोइल गरेर खाने छ, स्टिम गरेर। अब कतिपय चाउचाउहरू रेडिमेड ग्लासमा पाउँछ, त्यसलाई खालि पानी मात्रै हालिदियो भइहाल्यो। अब हतार हुन्छ मान्छे, काम गर्ने मान्छेहरूले, ठिक छ मैले चाउचाउ खान हुँदैन भने, तर चाहिँ म मेरो भनाइ के त्यसलाई पनि अब पकाएर राम्रोसँग स्टिम गरेर बोइल गरेर, अब सधैँ त्यही नै खानुपर्छ भन्ने छैन, मान्छेलाई पनि चेन्ज स्वाद त मनपर्छ नि त। त्यही भएर अब त्यो भयो। अब हामीहरूको आफ्नै खाना चिउरा हुन्छ, भुजा के भन्छ मुरी भुजा भन्छ, अब त्यसमा चाहिँ नि दालमोठहरू हुन्छ होइन, त्यो मुङको दालमोठहरू हुन्छ मिलाएर, अथवा अलिकति तरकारीहरू केही ठिक्क तेल कम राखेर भुटेर भनौँ, अब यिनीहरू गराएर अथवा दही मिलाएर त्यो दिउँसोको नास्तामा हामीहरूकोमा जे उपलब्ध छ। अब रोटी खाने कुरामा पेटले टलरेट गर्छ, ठिक छ, सुक्खा रोटी दुईवटा खानुहोस्, तरकारीसँग खानु त्यो ठिक छ। अब बिहान पनि एकदम 5-7 वटा रोटी खाइदिने, के अरे दिउँसो पनि, अनि बेलुका पनि फेरि त्यत्तिकै रोटी च्यापिँदाखेरि
खानाभन्दा भातभन्दा रोटी राम्रो भनेर रोटी धेरै खाने गर्छ,
धेरै खाँदाखेरि कहिलेकाहीँ त्यो रोटी पनि त पच्दैन नि त।
पच्दैन।
अब त्यो जसको पेट हेरेर हुन्छ हो। रोटी बेलुका रोटीको कुरामा के हुन्छ भन्नु होला भने जुन एरियामा, जस्तै इन्डियाको पन्जाब एरिया, हाम्रो नेपालमा पनि तराईतिर धेरै रोटी सेवा बाहिर बेलुका खानुहुन्छ, नेपालमा पनि धेरैले अब रोटी बेलुका खाने बानी खाइरहेको बानी हुनेलाई फेरि रोटी राम्रो हो, उहाँहरूलाई त्यति प्रब्लम हुँदैन। अब कहिल्यै रोटी खाएको छैन, बेलुका रोटी राम्रो हुन्छ अरे भनेर एकदम रोटी धेरै खान थाल्यो भने उहाँहरूलाई पनि त्यो अपच जस्तो हुन सक्छ, किनभने त्यो डाइजेस्ट सिस्टमले त्यसलाई ट्याकल गर्नु पऱ्यो नि त। अब यी कुराहरू भयो। अब मैदाको आइटम भरसक अभोइड गरेको राम्रो। हाई फाइबर डाइटहरू, जेमा फाइबर जस्तै रोटी नै खाने पनि होल पुरै उसलाई गहुँलाई पिसेर बनाएको आँटा भन्छ नि, मैदा होइन कि त्यो आँटा। अब आँटाको चाहिँ नि मिठो भएन भने मैले के भन्छु भने मैदा अलिकति मिसाएर बनाउनुहोस् ठिक छ भने। अब आँटा चाहिँ नि राम्रो हो मैदाभन्दा, त्यसमा फाइबर हुन्छ, तरकारीहरू भेजिटेबल फ्रुट्समा फाइबर हुन्छ, त्यो खाने गर्नुहोस्। जसको पेट कहिलेकाहीँ एकदम इरिटेसन हुन्छ क्या कसैको पेट, उहाँहरूलाई मैले भन्छु दिउँसोको नास्ता बरु फलफुल अलिकति लग्नुहोस् घरबाट, जस्तै एप्पल अथवा सिजनल फ्रुट्स, अब केरा होला अब एक दुई अलिकति, अथवा त्यसमा अलिकति केही हल्का घरको केही नास्ता त्यसमा मिसाएर होइन, अब भुटेको अलिकति केही भुटेको भन्नाले ड्राई है, अब त्यसमा चिल्लो नहाली त्यो लिएर जानुहोस्, अथवा भिजाएर कर्नफ्लेक्सहरू अब यो जुन अलिकति पानीमा भिजाइदियो त्यो चाहिँ नि अब त्यो अलिकति हल्का लाइट किसिमले खायो भने त्यो पनि राम्रो भयो। अब यो किसिमले चाहिँ नि खानु उचित हुन्छ, तपाईँले जुन भन्नुभयो नि कन्सर्न। अब तर एकदम पेट डकार गरेको छ, फुलेको छ, पेट दुखेको छ, तर चाहिँ नि दिउँसो पनि टन्न खाएको छ, बेलुका पनि टन्न खानु त्यो राम्रो होइन।
भोक लागेर खानु चाहिँ नि राम्रो हो। फिजियोलोजिकल्ली हाम्रो सिस्टमले, डाइजेस्टिभ सिस्टमले मागेपछि खानु उचित हो। तर भोक लागेको छैन फेरि त्यहाँ टपअप गर्नुहुन्छ क्या उहाँहरूले, अनि त्यहाँबाट बेलुका गएपछि ढ्याउ ढ्याउ गर्ने, उल्टी बास उहाँले ग्यास्ट्रिक बढ्यो भन्नुहुन्छ, अनि उहाँले कसैले उल्टी गरिदिने, कसैले औँला हालेर उल्टी गरिदिने, हो त्यो परिस्थिति चाहिँ नि आउँदैन।
अपच हुन्छ, त्यसपछि त्यसलाई ग्यास्ट्रिक बढ्यो भन्ने। डाक्टर साहब, अघि हामी यहाँले अघि एच पाइलोरीको कुरा पनि थोरै बताउनु भएको थियो, यसलाई फेरि मैले जोड्न चाहेँ। एच पाइलोरीको र ग्यास्ट्रिकको चाहिँ सम्बन्ध कस्तो खालको छ?
अब एच पाइलोरी भनेको एक प्रकारको ब्याक्टेरिया हो र यो ब्याक्टेरिया अचम्मको ब्याक्टेरिया छ। यसलाई आश्चर्यजनक ब्याक्टेरिया पनि भनिन्छ, किनभने विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो ब्याक्टेरियाबाट सङ्क्रमित छ। हाइएस्ट कुनै ब्याक्टेरिया जसले मानव जातिमा प्रवेश गरेको छ यही ब्याक्टेरिया हो। अद्भुत किन मैले भनिरहेको छु भने, र यो ब्याक्टेरिया एसिड भन्ने हुन्छ नि, अम्लपन, अम्लीयपन, त्यो वातावरणमा बाँच्न सक्दैन। तर यो अम्लीयपन एसिड भएकै ठाउँमा गएर यसले अल्सर गराउन सक्छ। भन्दा आफूलाई त्यो अम्लीयपनलाई परिवर्तन गरेर वातावरणलाई आफ्नो फेभरेबल वातावरण अल्कलाइन मिडिया बनाएर यसले चाहिँ नि आफूलाई सर्भाइभ गरेर बाँच्न सक्छ भनेपछि अर्को अद्भुत कुरा। र यसले नै अल्सर पनि बनाउने, पेटको क्यान्सर पनि बनाउने भनेर डब्लुएचओले समेत पेटको क्यान्सर बनाउने कारक तत्त्व भनेर भनिसकेको छ यसलाई अनुसन्धान पश्चात। त यो ब्याक्टेरिया फेरि सामान्य एउटा एन्टिबायोटिक खायो मरिहाल्यो होइन, यसलाई कम्तीमा पनि दुईटा एन्टिबायोटिक 14 दिनसम्म चलाउनुपर्छ। र पनि यो मर्थ्यो पहिला सजिलैसँग, 100 जनालाई उपचार गऱ्यो भने 90 जना जति मर्थ्यो। अहिले आएर यसले औषधि पनि पचाउँदै पचाउँदै रेजिस्टेन्ट डेभलप हुँदै आएछ। एकचोटि दबाई खाएर यो नमर्न पनि सक्छ, कहिले दोस्रोचोटि, कहिले तेस्रोचोटि, विभिन्न पटक विभिन्न प्रकारका रेजिमेनहरू औषधिहरू दिएर यसलाई मार्नुपर्ने हुन्छ। त हामीहरूको सिद्धान्त के छ भने विशेषज्ञ लेभलमा कसैलाई ग्यास्ट्रिक भयो भने, ग्यास्ट्रिकको लक्षण अथवा ग्यास्ट्राइटिसको लक्षण भयो भने एच पाइलोरी टेस्ट एउटा प्राइम इम्पोर्टेन्स इन्भेस्टिगेसनमा पर्छ र यो विभिन्न तरिकाबाट यो टेस्ट गर्न मिल्छ। यो चाहिँ एन्डोस्कोपी गर्दाखेरि नै हेर्न पनि मिल्छ, एउटा टेस्ट गरेर ऱ्यापिड टेस्ट हुन्छ, एउटा ऱ्यापिड युरिएज टेस्ट भन्ने। अर्को फु गरेर बिना एन्डोस्कोपी ब्रेथ टेस्टबाट पनि हामी पत्ता लगाउन सक्छौँ, कम्प्युटर सिस्टमबाट एनालाइज गरेर। अर्को स्टुलबाट दिशाबाट जचाएर हुन्छ। यसरी चाहिँ नि विभिन्न तरिकाबाट हामीले यो ब्याक्टेरिया छ कि छैन त एच पाइलोरी भनेर हामीले पत्ता लगाउँछौँ।
एच पाइलोरीको
त्यो चाहिँ एभ्री डे रुटिन वर्क भइसक्यो डक्टरहरू, ग्यास्ट्रो पेट विशेषज्ञहरूमा। र यदि त्यो कीटाणु पत्ता लाग्यो भने त्यसलाई मार्ने रेजिमेन औषधि दिनुपर्छ 14 दिनको, र यसलाई उन्मूलन गर्नुपर्छ। यो छैन अब सकियो निख्रियो भनेर बल्ल हामीले बिरामीलाई छोड्छौँ।
त्यो मैले यहाँनिर यो कुरा जोड्न चाहेँ। त्यसो यो एच पाइलोरी भइसके पछाडि अर्थात् अल्सर भइसके पछाडि चाहिँ उपचार पछाडि पूर्ण रूपमा ठिक हुने सम्भावना र नहुने सम्भावना कतिको हुन्छ या बिरामीमा भर पर्छ त्यो कुरा?
एक्ज्याक्ट। अब यो कस्तो हो भने एच पाइलोरी हुँदैमा यसले अल्सर गराइहाल्छ भन्ने कुरा होइन। एच पाइलोरी त 50% भन्दा विश्वको जनसङ्ख्यालाई छ भने नि मैले
एच पाइलोरी भनेको कीटाणु भयो, त्यसले अल्सर गराउने भयो, त्यो हुँदैमा अल्सर भइहाल्दैन, त्यसरी बुझौँ।
कीटाणु भयो, गराउने भयो, हुँदैन। अब कतिलाई यसले अल्सर गराउँछ, कतिलाई ग्यास्ट्राइटिस ग्यास्ट्रिकको मात्रै लक्षण बनाउँछ, कतिलाई क्यान्सरै बनाइदिन्छ। त कुन बिरामीलाई के गराउँछ भन्ने त्यो विभिन्न फ्याक्टर, त्यो कीटाणुको फ्याक्टरसँग विभिन्न तत्त्वहरूसँग जोडित छ र अर्को बिरामी आफैमा पनि विभिन्न फ्याक्टरसँग जोडित हुन्छ। ती अनुसन्धानका विषय हुन् र कति कुरा बाहिर पनि आइसकेका छन् र त्यो सबै जुड्यो भने अनि अल्सर हुने, क्यान्सर हुने हुन्छ। र अब यो अल्सर क्यान्सर यदि 100 जनालाई एच पाइलोरी छ भने करिब 18 जना जतिलाई यसले अल्सर डेभलप गर्न सक्छ, सबैलाई गर्दैन। ग्यास्ट्राइटिस त धेरैलाई गर्न सक्ने भयो। अल्सरको कुरामा जाउँ, एक्सट्रिम एउटा भयो। त अब यदि कसैलाई अल्सर बनिसक्यो, अल्सर भइसकेको छ, भनौँ डिओडिनममा अल्सर भइसकेको छ, तिनीहरूको एच पाइलोरी टेस्ट गऱ्यो भने 90%मा पोजिटिभ आउँछ।
अल्सर भएकामा। भनेको मतलब के हो भने अल्सरसँग यसको रिलेसन छ। त कहिलेकाहीँ अब हामीले यो एच पाइलोरीलाई उन्मूलन गरेपछि फेरि अल्सर पुनः हुने सम्भावना अति निम्न भएर जान्छ। यही कारणले गर्दा मैले भने यो आविष्कार भएर यो उपचार पद्धतिमा गइसकेपछि अहिले अल्सरले ल्याउने जुन जटिलताहरू छ नि, अल्सरले आन्द्रा छ्याडिने, अल्सरले त्यो आन्द्रा खुम्चेर साँगुरो हुने, अब्स्ट्रक्सन हुने, ब्लिडिङ हुने, यो चाहिँ असाध्यै कम भइसक्यो। लौ त भनौँ भने अल्सर त म भन्छु इतिहास पहिला पहिला आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि अल्सरको अपरेसन नै एक नम्बर अपरेसन हुन्थ्यो अपरेसन थिएटरमा। अहिले आएर अल्सरको अपरेसन विरलै हुन थाल्यो। किन भन्दा यही कुरा आविष्कार भएर पहिले नै उपचार गरेर बसेपछि अल्सर हुन पाएन, पुग्न सकेन।
त्यो अवस्थासम्म पुग्न परेन।
यो एउटा रिभोल्युसन हो, यो ठुलो आविष्कार र यो बिरामीमा डाइरेक्ट अहिले लागू भएको उपचार पद्धति हो। यो एउटा बुझ्नु पर्यो र त्यसैले त्यो पत्ता लगाएर त्यसलाई उन्मूलन गर्नु अहिलेको दायित्व हो।
भनेपछि प्रत्येक ग्यास्ट्रिक या ग्यास्ट्राइटिस भएको बिरामीले बेलैमा सतर्क हुन जरुरी छ ताकि एच पाइलोरी या अल्सर हुन नपाउनको लागि।
बास बस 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 त्यो भएर हामीले त्यो टेस्ट गरेर इरेडिकेट गर्छौँ र बल्ल उहाँहरूलाई लो तपाईँ सुरक्षित हुनुहुन्छ भनेर छोड्छौँ। तर अहिले विडम्बना के भयो भने त्यो कीटाणुहरूले रेजिस्टेन्ट डेभलप गर्दै गयो, औषधिलाई त्यसले पचाउँदै गएको छ र नयाँ औषधिहरू आविष्कार भएर आउन अलिक ढिला भइरहेछ, आइराखेको छैन। तैपनि हामीले विभिन्न प्रकारको उपचार पद्धतिबाट त्यसलाई उन्मूलन गर्नुपर्छ। कसै कसैलाई 5 चोटिसम्म औषधि खुवाउनु पनि परेको छ, तर उन्मूलन गरेरै छोडेका हुन्छ। यो एच पाइलोरीसँग यसको रिलेसन यसरी रहन्छ।
भनेपछि ग्यास्ट्रिक अल्सर सबै पूर्ण रूपमा ठिक हुने रोग हुन्।
रोग
डाक्टर साहब, एउटा स्वस्थ व्यक्तिमा मतलब ग्यास्ट्राइटिस पनि ग्यास्ट्रिक पनि केही नभएको व्यक्तिमा चाहिँ एच पाइलोरीको कीटाणु देखिने सम्भावना हुन्छ कि हुँदैन?
हुन्छ, किन तिनीहरूलाई एच पाइलोरी हुँदैमा ग्यास्ट्रिकको लक्षणै हुन्छ भन्ने छैन। अब सम्पूर्ण जनसङ्ख्यालाई एच पाइलोरी टेस्ट गरेर उन्मूलन गर भन्ने अहिलेको उपचारको सिद्धान्त होइन। विशेषज्ञहरूले बसेर यसलाई एउटा नियम टेस्ट एन्ड ट्रिट भन्छ। भनेको अब जसलाई ग्यास्ट्राइटिसको लक्षण छ उहाँहरूलाई टेस्ट गर, पोजिटिभ पायो भने ट्रिट गर भन्ने अहिलेको सिद्धान्त हो। तर ऱ्यान्डमली सबैलाई हेर, सबैको पत्ता लगाऊ र सबैलाई उन्मूलन गर भन्ने अहिलेको त्यो उपचार पद्धति होइन। किन होइन भने एउटा रिसोर्सेसको कुरा आउँछ, अन्नेसेसरी समस्या गऱ्यो भने गर, समस्या गरेको छैन किन खोजी गर्छौ भन्ने अहिलेको सिद्धान्त हो।
डाक्टर साहब, अब हामीले कति सुन्ने गरेका छौँ, पहिला पहिला खुर्सानी चिल्लो पिरोको कारणले ग्यास्ट्रिक हुन्छ भन्ने कुरा अघि हामीले त्यो बारेमा नै कुरा गऱ्यौँ। हामीले एउटा खुर्सानीको बारेमा चाहिँ एउटा नयाँ कुरा पनि अहिले सुनिरहेका छौँ। खुर्सानी कतिपय देशहरूमा खुर्सानीबाट पनि ग्यास्ट्राइटिसको परीक्षण गरिएको छ या खुर्सानी खाएर पनि ठिक बनाउन सकिन्छ भन्ने चाहिँ नयाँ कुरा सुन्नमा आएको छ। यो चाहिँ के हो डाक्टर साहब वास्तवमा?
यो कस्तो भने अब हेर्नुहोस्, पहिला पहिला त हो अब पिरो चिल्लो खाएर हुन्छ भनेर अब मैले भने टेक्स्ट बुकमै लेख्या हुन्थ्यो, अहिले आएर त्यो लेख्या हुँदैन। एउटा कुरो के हो भने अलरेडी घाउ छ, मानौ भित्र अलरेडी घाउ छ र त्यहाँ गएर खुर्सानी पऱ्यो भने त्यसले पोल्छ भन्ने एउटा आधारभूत एउटा प्रिन्सिपल भयो। तर एक्चुअली खुर्सानीले अल्सर हुँदैन। अब साउथ इन्डियामा सबभन्दा बढी पिरो खाने ठाउँ हो र त्यहाँ डक्टरहरूले रातो खुर्सानीको एक चम्चा बिहान एक चम्चा बेलुका तरकारी सब्जी दालमा मिलाएर अल्सर भएका बिरामीहरूलाई यसरी चाहिँ नि रेड चिल्ली पाउडर, रातो खुर्सानीको धुलो एक एक चम्चा धुलो बिहान एक चम्चा बेलुका एक चम्चा तरकारीमा राखेर अथवा सब्जीहरूमा राखेर उहाँहरूले दिनुभयो सर्टेन पिरियडको लागि, केही समयको लागि अल्सर भएका रोगीमा।
तर त्यो शुद्ध रातो खुर्सानीको धुलो हुन पर्यो।
अनि दिँदाखेरि उहाँहरूको एउटा ग्रुपलाई त्यो दिइयो अल्सर भएका, अर्को ग्रुप अल्सर भएकालाई त्यो दिइएन, त्यो रेड चिल्ली पाउडर दिइएन, सिम्पल खाना दिइयो भने त्यो रातो खुर्सानी दिएकाको अल्सर चाँडै ठिक भएको पाइया छ कति अध्ययनमा अनुसन्धानमा। भन्दा अहिले आएर अब एकदमै बेसकन पोल्ने नै गरी अब मुखै पोल्ने, अब टोयलेट गर्दा पोल्ने खुर्सानीहरू त्यो अर्कै कुरा हो। तर खुर्सानीले चाहिने भित्र खराब गर्छ भन्ने मान्यता म पनि मान्दिनँ। ठिक्क ठिक्क लिमिटमा खाँदैमा चाहिँ नि त्यो होइन, बरु हरियो खुर्सानीमा त एन्टिअक्सिडेन्टहरू हुन्छ, अरू पनि फाइदा हुन्छ, भिटामिन मिनरल हुन्छ भन्ने भनिन्छ।
भनेपछि खुर्सानी चाहिँ राम्रै हो मिलाएर खाँदाखेरि।
मैले त्यति मिलाएर खाएँ भने राम्रै भन्नुपर्छ।
डाक्टर साहब, अब एउटा यो कुरातिर पनि जाउँ कि ग्यास्ट्रिकको शरीरमा ग्यास्ट्रिक या ग्यास्ट्राइटिस कति छ, छ छैन, त्यसको मात्रा कति छ भनेर परीक्षण गर्ने प्रविधि नेपालमा छ कि छैन डाक्टर साहब?
हजुरले जुन भन्नुभयो यो ग्यास्ट्रिकको मात्रा भनेको एक त लक्षणको कुरा आयो, बिरामीले आफैले भन्नुहुन्छ कति पेट पोल्छ कति दुख्छ, त्यो मापन गर्ने तरिका बिरामी आफैले
डाक्टर साहबलाई एउटा कुरा मैले भनिहालेँ यहाँनिर। अब जस्तो कतिपय अवस्थामा अर्को रोगको लक्षण हुँदा पनि ग्यास्ट्रिकको जस्तो लक्षण मिल्ने रहेछ नि त होइन?
हो
त्यो भएको कारणले कसैलाई ग्यास्ट्रिक, एउटा स्वस्थ व्यक्तिले पनि मेरो शरीरमा ग्यास्ट्रिकको कति छ, छ छैन भनेर चेकअप गर्ने र उसले थाहा पाउने प्रविधि चाहिँ छ कि छैन?
छ, त्यो प्रविधि एकदम एभ्री डे नै हामीले उ गरेका हुन्छौँ। तपाईँले भनेको मतलब के हो भने ग्यास्ट्रिक रिलेटेड प्रब्लम भएपछि कति सिरियस छ, कति डिग्री, कति कति ऊ छ भन्ने कुरामा एउटा कुरा त बिरामीले नै कहिलेकाहीँ एकदम पोल्यो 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 भनेर आउनुहुन्छ। त्यो मापन हामीले बिरामीको लक्षणको सिभियरिटी भनौँ न, कति जटिल कति गहिरो छ उहाँले बताउनुहुन्छ, एउटा त्यो भयो। अर्को भित्र तपाईँले भन्नुभयो होला एउटा एसिडको मात्रा मापन भनेर तपाईँले भन्न खोजे जस्तो लाग्यो मलाई। यहाँ हामीले नाकबाट पाइप हालेर यहाँ तल प्रोब एउटा हुन्छ, सेन्सर, त्यो हालेर कति एसिड बन्छ उहाँको, कति एसिड माथि आउँछ, त्यो एक्चुअली त्यो रिफ्लक्स हुने बिरामीहरूलाई, एसिड माथि फर्किने बिरामीहरूलाई मापेर उहाँको एसिड कति आउँछ भनेर नाप्न सकिन्छ। एउटा त्यो हो पद्धति। त्यो चाहिँ अब हुन्छ खालि त्यस्तो खालको केही ग्रुप अफ पेसेन्टलाई मात्रै, केही बिरामीलाई मात्रै त्यो हामी त्यो लागू गर्छौँ। अर्को भनेको त एन्डोस्कोपी नै भयो, छर्लङ्ग देखिने भयो,
त्यो चाहिँ दाग धब्बा भइसकेपछि एन्डोस्कोपीले देखाउने भयो।
गर्ने भयो कतिसम्म त्यहाँ ड्यामेज गरेको छ ग्यास्ट्रिकले। ग्यास्ट्रिकको मैले 3 चरण भन्ने गर्छु क्या। एउटा रातो रातो हुने पाछिए जस्तो हुन्छ, त्यो छाला रातो भए चाहिँ भित्र पेटभित्र त्यहाँको जुन भित्रको लेयर हुन्छ नि त्यो रातो रातो हुने। अर्को हुन्छ पाप्रा उक्किने भन्छ नि, पाप्रा उक्किने दोस्रो चरण भयो। अर्को हुन्छ खाल्डै पर्ने, त्यो अल्सर भयो। यसरी सिभियरिटी 3टा डिग्रीमा ग्रसली बिरामीलाई भन्नुपर्दा +1 +2 +3 त्यसरी मैले बुझाउने गर्छु। अब त्यो त्यही भएर तपाईँले जुन भन्नुभयो ग्यास्ट्रिकको मात्रा कति सिरियस छ भन्ने कुरा हामीले त्यो एन्डोस्कोपी एसिड जुन मापन तपाईँले त्यो रिफ्लक्सको लागि भन्नुभएको छ र त्यताबाट एच पाइलोरी छ कि छैन त, छैन भने त्यो अर्कै भयो, छ भने त्यसलाई उन्मूलन गरेर यसरी हामीले बिरामीको सिभियरिटी इन्डेक्स जुन भन्नुभयो त्यो अल्सर पनि विभिन्न क्याटेगोरीको हुन्छ। हल्का अल्सर, ब्लिडिङै गराउने अल्सर, नसा नै खिएको अल्सर, त्यो कुरा त्यसरी नाप्ने हुन्छ कि।
भनेपछि ग्यास्ट्राइटिसको अवस्थालाई पार गरिसकेपछि अल्सर हुन्छ। अल्सर पनि त्यसलाई पनि अझ हेलचक्राइ गरेर उपचार भएन भने त्यो मान्छेलाई चाहिँ क्यान्सर हुनसक्छ होइन डाक्टर साहब?
त्यो पनि यस्तो हो। अब त्यो डिओडिनमको अल्सर चाहिँ क्यान्सरमा त्यति परिणत हुँदैन, तर क्यान्सरको अल्सर पनि सुरुमा अल्सर भएरै उत्पत्ति हुन सक्छ। त्यसैले हामीले के बुझ्ने हो भने त्यो अल्सर पेटको ग्यास्ट्रिक जुन एसिडको कारणले भएको अल्सर हो, एच पाइलोरीले भएको अल्सर हो या क्यान्सरको अल्सर हो। कतिपय अल्सरहरू उमेर भएका मान्छेहरूमा 60 वर्षपछि त्यो क्यान्सरको अल्सर पनि हुन्छ। त्यही भएर हामीले त्यो छुट्याउनु पर्छ कि त्यो अल्सर ग्यास्ट्रिक जुन तपाईँले भनिरहनु भएको छ पेप्टिक अल्सर हो या क्यान्सरको अल्सर हो भन्ने कुरा हामीले बायोप्सी, एन्डोस्कोपी गरेर बायोप्सी गरेर छुट्याउँछौँ।
डाक्टर साहब, अब अलिकति हामीले सुन्ने गरेका छौँ कि यो ग्यास्ट्रिक भएको बिरामीले चाहिँ व्रत बस्नु हुँदैन, खाली पेट राख्न हुँदैन भन्ने कुराहरू, यो चाहिँ वास्तवमा के हो? साँच्चै नै व्रत बस्नु हुँदैन या व्रतले अझ राम्रो गराउँछ कि के हो डाक्टर साहब?
होइन, अब हेर्नु व्रतको बारेमा विभिन्न एङ्गलबाट वैज्ञानिकहरूले डक्टरहरूले हेर्ने चलन छ। अब हप्तामा एकचोटि व्रत बस्ने, बरु व्रत बस्दाखेरि टोटल्ली निराहार भएर बस्ने चलन रहेछ कति ठाउँहरूमा। त्यो भनेको पानी पनि नखाने, फ्रुट्सहरू फलफुलहरू पनि नखाने, त्यो चाहिँ त्यति राम्रो म मान्दिनँ। अब पानी त हाइड्रेसन, पानी त चाहियो नि जिउलाई त, त्यो चाहिँ डिहाइड्रेसन हुन्छ, पानी अब को मात्रा कम भएपछि अब पिसाबै नहुने विभिन्न हुन्छ।
पानी चाहिँ खानु पर्यो।
अर्को अब सुगर छ, प्रेसरको दबाईहरू खाइरहनु भएको छ, अब तपाईँको उता औषधि खानुहुन्छ, उतातिर व्रत बस्नुहुन्छ, सुगर लो हुनसक्छ, अब लो भएर मान्छे ढल्ने बेहोस हुने पनि हुन्छ, त्यो पनि मिलेन, त्यस्ता बिरामीहरूलाई मिलेन।
त्यो अवस्थाको बिरामीले मिलेन।
अब ग्यास्ट्रिककै लक्षण जुन भन्नुभयो तपाईँले, त्यस्तोमा ओभर इटिङ गरेर अपच भएका मान्छे बढी खाएर हुन्छ नि, खायो खाइ गर्ने, पेट फुल्ने, उ गर्ने, कहिले डायरिया भएको छ, कहिले लुज स्टुल, कहिले डकार आएछ, कहिले उल्टी गर्ने, हो त्यस्ता बिरामीलाई फाइदा हुन्छ। तर जो खाँदै खाने, प्राय खाने हेबिटै छैन, थोरै खाने, अब प्राय स्केप गर्ने, लामो समय खानेलाई मैले त्यो राम्रो हुन्छ भन्दिनँ। अब यहाँले सुन्नुभयो होला इन्टरमिटेन्ट फास्टिङ भन्ने जुन छ, 16 घन्टा फास्टिङ, 16 घन्टा खाने।
जुन 16 घन्टे।
अब यो चाहिँ नि यो लहर त आयो, तर यो लामो समयसम्म टिकाउ भएन। मान्छेहरूले रहरले गर्ने, 2-4 महिना गर्ने, अनि त्यसपछि 5-6 महिना धेरै गर्नेले 6-8 महिना गर्यो, अनि त्यसपछि छुट्ने। जिन्दगी त लामो छ, त्यति मात्रै गरेर त पुगेन। अनि अब कसैले के गर्नु हुँदो रहेछ भने पुरै नखाने अनि पेस्कन चाहिँ खाने भएपछि मासु मात्रै खाइदिने, 1 किलो 1.5 किलो ल्याएर खाने, त्यो चलन पनि मैले देखेँ, कति बिरामीहरूले भन्नुहुन्छ मासु खाने भनेर। ओके, अब यो खालको चाहिँ नि म चाहिँ नि त्यति धेरै रेकमेन्ड गर्दिनँ। हुन त अलिकति फाइदा त्यसमा केही न केही त हुन्छ। मैले केही सर्टेन ग्रुप अफ पेसेन्ट्स जसको लाइफस्टाइल ओभर इटिङ खालको छ उहाँहरूलाई फाइदा हुन्छ, तर अन्डर इटिङ, अलिक कम खाने, कम उमा खाना चाहिने, अलि टाइममा नखाने खालको मान्छेहरूलाई त्यो राम्रो हुँदैन। म के भन्ने गर्छु भने, बेस्ट रेकमेन्ड गर्छु भने तपाईँले हरेक कुरा खानामा हरेक कुरा नै खानुहोस् तपाईँले, तर लिमिटमा खानुहोस्। जस्तै बिहान टाइममा दाल भात तरकारी यति नखाएर ठिक्क खानुहोस् न। अब दिउँसो केही खान मन लाग्यो, लो माछा मासु नै केही बनेको छ, एक दुई दुई तिन पिस आफ्नो पेटले टलरेट गर्ने गरेर खानुहोस्। एभ्रिथिङ तपाईँले खानामा रेस्ट्रिक्सन टोटल गर्ने पक्षमा म रेकमेन्ड गर्दिनँ।
डाक्टर साहब, तर यो जुन 16 घन्टेको कुरा छ यो त हाम्रो पूर्वजदेखि नै चलिआएको हो नि। हाम्रा पूर्वजहरूले, हाम्रो हजुरबुवाहरूले पनि सूर्य नडुब्दै खाइहाल्ने, बिहान पनि ठ्याक्क टाइममा खाँदाखेरि 16 घन्टा त यसै पुग्ने गरेको थियो, उहाँहरू स्वस्थ पनि हुनुहुन्थ्यो। भनेपछि यसरी मिलाएर खान सक्यो भने त एक तरिकाले राम्रो पनि हो नि डाक्टर साहब।
हो। अब अहिले अनुसन्धानले के बताएको छ भने जो मान्छे बढी खाँदैन, ओभर इटिङ गर्दैन, अब जो मान्छेलाई प्रेसर, सुगर, अहिले मैले भने नि blood pressure, sugar, cholesterol, fatty liver, अब ग्यास्ट्राइटिस रिलेटेड प्रब्लम, यो सबै खाएर जुन प्रब्लमहरू आइरहेछन्, बढी खाएर ओभर क्यालोरी इन्टेकबाट हुने जुन प्रब्लमहरू छन् नि यहाँ, त यो सबैलाई मान्छेलाई अकालमा मार्ने भनेका यिनै रोग हुन्। त अब म के भन्छु भने तपाईँको जो मान्छेले अहिले कम खान्छ, बढी मेहनत गर्छ फिजिकल, त्यो मान्छे सबभन्दा धेरै बाँचिरहेछ। जापानमा, कोरियामा हेर्नुहोस्, चाइनामा कति काम गर्छन् उनीहरू, यति बिजी पनि रहन्छन्, खाना पनि ठिक्क एकदम लो क्यालोरी डाइटहरू, उनीहरूको हाई फाइबर डाइट खान्छन्, ठिक्क ठिक्क खान्छन् उनीहरू, नखाने होइन, सबै खाना इन्जोय गर्छन्, तर उनीहरूको क्यालोरी भ्यालु एकदम कम हुन्छ क्या, भने लिमिटेड हुन्छ। अब उनीहरू सबभन्दा बढी बाँचेका छन्। जापानमा हस्पिटलमा हेर्नु सबै 100 वर्ष कटेका बिरामी मात्र देख्न पाउनुहुन्छ। त्यो किन भन्दा त्यो बुढाबुढीहरू 80-90 वर्षको पनि त्यो ऊ लिएर रोड सफा गरिरहेको हुन्छन्। हेर्नुहोस्, त्यो काम गर्ने बानी ह्याबिट क्या उनीहरूको। म के भन्छु भने खाना ठिक्क लिमिटमा हेल्दी डाइट खाउँ, कम खाउँ अथवा चिल्लो कम खाउँ, तर फिजिकल बसेर मात्रै काम गरेर हुँदैन।
कार्बोहाइड्रेट कम खाउँ
फिजिकल जिउलाई अलिकति बढी एक्टिभ बना, चाहे एक्सर्साइज गरेर होस्, चाहे वाकिङ गरेर होस्, चाहे हिँडेर होस्,
भनेपछि व्यायाम, एक्सर्साइज, योगा, व्यायाम योगा जस्ता कुराहरू पनि एकदम आवश्यक छ ग्यास्ट्रिक हुन नदिनलाई पनि।
व्यायाम, बास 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 हो, फिजिकल यी सबै बहुत। अब यो चाहिँ एक्ज्याक्टली यो नै सबभन्दा बेस्ट हो। खानालाई धेरै खाएर पटक पटक खाएर ग्यास्ट्रिक ठिक हुँदैन, त्यो क्लियर कट म्यासेज। ठिक्क लिमिटमा टाइममा आफ्नो कन्ट्रोलमै खानुहोस्, त्यसमा नै पेटको पनि राम्रो हुन्छ, अरू बिमारीलाई पनि राम्रो हुन्छ।
राम्रो भनेपछि खालि मलाई ग्यास्ट्रिक छ खाइरहनुपर्छ भन्ने कुरा त्यो प्र्याक्टिस पनि गलत हो।
हो हो पर्यो, हो
कम खानु पर्यो होइन, अनि मिलाएर खानु पर्यो, त्यसलाई पनि धेरै टाइम पनि खानु भएन। कार्बोहाइड्रेट, धेरै कार्बोहाइड्रेट हामीले कन्ज्युम गर्नाले पनि हामीलाई ग्यास्ट्रिक बढेको हुनसक्छ।
हो
कार्बोहाइड्रेट पनि एकदम कम खानु पर्यो, प्रोटिन र फाइबरलाई बढाउनु पर्यो।
हजुर। होइन, कार्बोहाइड्रेटको यस्तो छ, अब राइस चाहिँ तर सफ्ट खानामा गनिन्छ, तपाईँलाई जसलाई पेटमा एकदम गडबड छ, त दिशा धेरै लागिरहेको छ, टोयलेट लागिरहने अनि अलिक गाह्रो भयो भने अरू खानाभन्दा फेरि राइस ठिक हो, तर ठिक्क ठिक्क खानु।
ठिक्क।
राइस धेरै खाएर के भएछ भने राइसले हजुरको डायबिटिज, सुगर बढ्ने भयो, र पेटको त्यो कलेजोमा बोसो पनि राइसबाट बढी बढ्ने, भात बढी खाने मान्छेहरूमा फ्याट पाइएको छ क्या आजकल। त्योलाई बर्न गर्न सक्नु पऱ्यो क्या, त्यो खाएर पनि त्यसलाई फिजिकल एक्सर्साइजहरू गरेर व्यायाम गरेर त्यसलाई बर्न गर्न सक्नु पऱ्यो, त्यो नै महत्त्वपूर्ण कुरा हो।
भनेपछि योगा व्यायाम पनि अनिवार्य गर्नु नै पर्यो।
एकदमै राम्रो। यो हेर्नु होला कतिपय पक्षहरू जुन मैले भने नसा ग्यास्ट्रिक जस्तो जुन मैले अहिले बताएँ नन फङ्सनल डिस्पेप्सिया, मैले त्यो नामाकरण दिएँ, हुन त त्यो अब बुझ्ने हिसाबमा भने हो मैले। त्यो मान्छेहरूलाई व्यायाम गरेपछि कतिको औषधि नै खान नपरेको पनि छ, त्यता पनि फाइदा हुन्छ, ग्यास कम बन्ने, टोयलेटहरू क्लियर हुने, टाइममा हुने, त्यो अनि खाना डाइजेस्ट राम्रोसँग हुने, त्यो व्यायाम गरेका मान्छेहरूमा त्यताबाट पनि ग्यास्ट्राइटिसको ग्यास्ट्रिक रिलेटेड प्रब्लमहरू जुन ग्यास रिलेटेड, इन्डियातिर ग्यास्ट्रिक भन्दा पनि ग्यास भन्छन् बढी, इन्डिया बङ्गलादेश पाकिस्तानमा नेपालीहरूले ग्यास्ट्रिकै भन्नुहुन्छ, त्यो समस्या चाहिँ धेरै हदसम्म त्यसले पनि कन्ट्रोल गर्न मद्दत गर्छ।
डाक्टर साहब, हाम्रो यतिखेर चाडबाड पनि चलिरहेको छ, भर्खर दसैँ सक्यो, हामी तिहारको एकदम नजिकमा पनि छौँ। यति बेला हाम्रो चलनमा माछा मासु त्यो पनि धेरै दिन राखेर, मासु पनि धेरै दिन राखेर, अनि अब तिहारमा पनि सेलरोटी बिहान बिहानै खाने चलन छ। यस्ता कुराहरूले चाहिँ ग्यास्ट्रिक भएकोलाई त यसले असर गर्छ नै, ग्यास्ट्रिक नहुनेलाई पनि कतिको असर गर्ने सम्भावना, ग्यास्ट्रिक हुने सम्भावना चाहिँ कतिको हुन्छ डाक्टर साहब?
अब हेर्नुहोस्, अब पहिलादेखि नै जुन जसलाई ग्यास्ट्राइटिस रिलेटेड प्रब्लमहरू छ, अब त्यो हिस्ट्री त्यस्तै छ भने उहाँहरूले खानपिनमा अलिकति ध्यान त दिनुपर्छ। उहाँहरूलाई छिटो यस्तो किसिमको फेस्टिभल, अब यो फेस्टिभल फिस्ट भन्छ, अब विभिन्न किसिमको पार्टी प्रोग्रामहरूमा अब पेटलाई बढी असर गर्ने भन्ने त हुन्छ। तर यो भनाइ के हो भने जस्तै हो, चाडपर्वमा सबभन्दा बढी चिल्लो पदार्थ बढी हुने भयो, जस्तै तपाईँले भन्नुभयो सेलरोटी नेपालको चलनमा होइन, अथवा अरू प्रकारको रोटीहरू जुन तेलमा पकाइन्छ नि, विभिन्न प्रकारका रोटीहरू तेलमा पकाउने, चिल्लो अब त्यो सबै राखेर तेलमै उमा राम्रोसँग पकाएको हुन्छ, चिल्लो बढी हुन्छ।
अनरसा, सेलरोटी यस्ता खालका
र अर्को मासु सबभन्दा बढी अब घर घरमा मासुको परिकारहरू बढी बन्छ।
त्यो पनि धेरै दिन राखेर डाक्टर साहब, त्यसमा केही फरक पर्छ कि पर्दैन यो कुराले?
फ्रिजमा एभ्री डे मासु खाने नसकिँदासम्म त्यसलाई फ्रिजमा राख्ने। अब लौ त भनौँ भने कतिले हप्ता दिन, कसैले 2 हप्तासम्म, रात पनि दिन पनि नसकिँदासम्म पुरै चाहिँ नि खसी मासु, त्यो बडा बडा गाह्रो हजुरको, त्यो चाहिँ नि पचाउन पनि गाह्रो, पेट अपसेट बढी हुने भयो त्यो।
बिहान बेलुका दिउँसो।
र अब पुरानो धेरै लामो समयसम्म फ्रिजले स्टोर गर्दाखेरि त्यसको चाहिँ नि अब प्रिजर्भेसन कतिको छ, त्यो मासुभित्र इन्फेक्सनहरू घुसेको हुनु भएन, मासु बिग्रिनु भएन नि त, त्यो विचार गर्नु पर्यो। पकाएकै मासु पनि राखेर धेरै दिनसम्म खाने, अब हो डिप फ्रिजमा राख्नुहोस्, अब त्यसको स्ट्यान्डर्ड प्रोटोकल छ, त्यो अनुसार चल्नुहोस्, ठिक छ। तर बार बार त्यो चाहिँ नि धेरै खानु भनेको त पक्कै पनि पेटले त्यो पेटमा अपसेट हुन्छ, त्यसलाई हामीले अब डाइजेस्टिभ सिस्टमलाई चाहिँ लोड पर्छ। High protein diet, high fat diet, चिल्लो बढी प्रोटिन धेरै भयो भने पेटमा त एउटा लिमिटेड एन्जाइम हुन्छ नि त, त्यसले डाइजेस्ट गर्ने पचाउने क्षमता चाहिँ नि त्यो लेभलको हुँदैन र उहाँहरूलाई के हुन्छ, डायरिया हुने, भमिटिङ हुने, ग्यास बढी बढ्ने हुन्छ। त्यही भएर त्यो आफ्नो क्षमता अनुसार ठिक्क कहिलेकाहीँ इन्जोय गरौँ, मैले भने खानाको इन्जोय गरौँ, तर ओभर इटिङ नगरौँ, त्यसलाई कन्ट्रोल गरौँ। र त्यसमा अर्को टपअप नेपाली समाजमा जसले खाने गर्नुहुन्छ, पिउने गर्नुहुन्छ, उहाँहरूको अल्कोहल सँगसँगै अल्कोहल चाहियो मासुसँग, रक्सीहरू। त्यसले गर्दा भोजमा कति ठाउँ त रक्सी नै दिने चलन हुन्छ होइन, हाम्रो कतिपय कल्चरै छ कतिपयहरूमा, त्यो पनि चाहिँ त्यत्तिकै धेरै खाइदिने, त्यसले गर्दाखेरि उहाँहरूमा उता लिभरमा फ्याटी लिभरको समस्या, लिभरमा लोड पर्ने, डाइजेस्टिभ सिस्टममा लोड पर्ने, डायरिया भमिटिङ हुने वा उल्टी हुने, भनौँ न भमिटिङ हुने, उल्टी हुने, वाक वाक हुने, ढ्याउ ढ्याउ आउने, सबै चाहिने लक्षणहरू हुने गर्छ। र कति बिरामीहरू दसैँपछि यस्तो भयो उस्तो भयो भनेर आउनुहुन्छ, अलिकति ब्रेक लगाएर त्यस्तो बेलामा उहाँले नरम खाना, थोरै खाना जुन हामीले भन्यौँ नि, त्यहाँ आफै चाहिने गर्नुभयो भने त्यो सबै लक्षणहरू आस्ते आस्ते कम हुँदै जान्छ।
कम हुँदै जान्छ।
मेडिसिनले केही हेल्प मात्रै गर्ने हो त्यो परिस्थितिमा, यो चाडपर्वको बेलामा। यो चाहिँ के भयो त भन्दा खानपिनसँग रिलेटेड समस्या भयो, फुड रिलेटेड। र अर्को हुन्छ एउटा पक्ष मैले भन्नुपर्छ, जस्तै कतिलाई केही खानाहरू टलरेट हुँदैन, जस्तै कसैलाई डेयरी प्रोडक्ट, दुधको आइटमहरू टलरेट हुँदैन, बढी ग्यास ब्लोटिङ हुन्छ। दुध पचाउने जुन एन्जाइम तत्त्व हुन्छ नि, त्यो प्राकृतिक किसिमले नै उनीहरूको कम हुन्छ। उनीहरूले दुध खायो भने गुडगुड गर्ने, डायरिया हुने त्यो किसिमको हुन्छ। त्यस्तोले दुध अभोइड गर्नु पर्यो। र अर्को ग्रुप छ जस्तै ग्लुटेन भन्ने एउटा तत्त्व हुन्छ क्या गहुँ जौहरूमा, त्यो खाएपछि डायरिया भइहाल्ने।
कसैलाई भन्छ नि रोटी खाएपछि ग्यास्ट्रिक बढ्छ मलाई भन्ने सुन्नमा आउँछ।
हो, त्यो ग्लुटेन सेन्सिटिभिटी भन्ने हुन्छ। त्यो ग्रुपले फेरि त्यो मैदाको आइटमहरू होइन, गहुँको आइटमहरू खायो भने एकदमै गडबड हुने, गुडगुड गर्ने, डायरिया हुने, पेट कराउने गर्छ। उहाँहरू ग्लुटेन सेन्सिटिभ कुनै ग्रुपहरू हुन्छ, उहाँहरूले त्यो अभोइड गर्यो भने फेरि प्रब्लम कम हुन्छ। यी कुराहरूमा पनि ध्यान दिनुपर्छ।
त्यसको लागि चाहिँ यही मैदाजन्य कुराहरू अभोइड गर्ने कि अरू केही उपचार पनि गर्नुपर्ने हुन्छ?
उपचार अभोइड गर्नु त एक नम्बर कुरा भयो र त्यसपछि लक्षण, त्यसले चाहिँ धेरै डायरिया भएर कुनै तत्त्वहरूको कमी भयो भने त्यो तत्त्वहरूको रिप्लेस गर्नुपर्छ। त्यो प्रमाणित गर्ने टेस्टहरू छन्, हामीले त्यो प्रमाणित गर्छौँ। त्यो टेस्टहरू गरेर त्यस्तो परेको बिरामीहरूलाई
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब एउटा स्वस्थ जीवन जिउनको लागि, ग्यास्ट्रिक नहुनको लागि, जहिले पनि स्वस्थ रहनको लागि चाहिँ जीवनशैली चाहिँ कस्तो बनाउने कुनै पनि व्यक्तिले?
यो अब एकदमै जरुरी छ होइन। अब हामीहरू अहिलेको व्यस्त दिनमा आजकल सबै हामी व्यस्त छौँ आफ्नो आफ्नो काममा। अब कोही चाहिँ नि अब आरामै आराम पनि छ, रेस्ट मात्रै छ होइन, घरमै बसिरहनुहुन्छ, त्यति धेरै एक्टिभ हुनुहुन्न, कसैको रिटायर्ड लाइफ होला। अब म त के भन्छु भने सधैँ सक्रिय रहनुहोस्, सधैँ एक्टिभ रहनुहोस्। आफूले सकेको काममा चाहिँ नि कहिले काम गरेर आयु घट्दैन, बरु बढ्छ भन्छु म, तर विथ सन्तुष्टिसँग काम गर्नु पर्यो। फिजिकल एक्टिभिटीलाई बढाउनुहोस्, काममा बढाउनुहोस्। अब कहीँ एउटा घरको तलबाट माथि लिफ्ट छ, तपाईँ लिफ्ट नचढ्नुहोस्, बरु हिँडेरै जानुहोस्, त्यो किसिमको हो। तर समयको अभाव छ कसैलाई, अब हामीहरू हस्पिटलमा दौड्नुपर्छ, लिफ्ट प्रयोग गरेर किन जान्छौँ भन्दा माथि दौडेर अर्को बिरामी हेर्न जानु पर्यो, त्यो एउटा कुरा भयो। भनेको मतलब सक्रियता। र बिहान उठेर तपाईँले आफूलाई नै टाइम दिनुहोस्, सक्नुहुन्छ 40 मिनट, 45 मिनट, नसके आधा घन्टा भयो भने टाइम, त्यो आधा घन्टा तपाईँले सक्रिय एक्सर्साइज गरिदिनुहोस् बिहान उठेर। फर्स्ट जेसुकै काम जेसुकै पेसा भए पनि तपाईँ अब सक्नुहुन्छ जगिङ गर्नुहोस्, हल्का जगिङ भनेको बेसकन घुँडा खिने गरी दौड्नु पर्दैन, होइन, फास्ट वाक गर्नुहोस् अथवा योगा एक्सर्साइज गर्नुहोस्। जे गर्नुहुन्छ त्यो चाहिँ नि आधा घन्टा पहिला आफूलाई दिनुहोस्, अनि त्यसपछि तपाईँ फ्रेस भएर बल्ल आफ्नो काम, घरको काम गर्नुहोस्, नत्र बाहिर। त्यो मैले जहिले पनि भने एउटा कुरा। अर्को अब खानपिनमा स्वस्थ खाना, ठिक्क खाना, ओभर इटिङ कहिले नगर्नुहोस्। मैले बिरामीलाई भने यहाँसम्म आउने गरी नखाइदिनुहोस्, यहाँ भएर छोडिदिनुहोस् न, बरु खाउँ खाउँ लाग्यो, बरु पछि खाउँ। जहिले पनि भोक लाएर खायो भने यो जिउमा नराम्रो गर्दैन के। त्यो एउटा अब यहाँ एकदम नखाउँ भइरहेछ, भरिरहेछ, फेरि खाएको खायो, हो त्यो नगरौँ, ओभर इटिङ नगरौँ, एउटा ब्यालेन्स डाइट र त्यसमा साग सब्जी, ग्रिन भेजिटेबलहरू, साग सब्जी, फलफुलको मात्रालाई बढावा दिउँ, पानी टाइम टाइममा सेवन गरौँ। अब माछा मासु नखानुहोस् म भने माछा मासु खाउँ, स्वस्थ माछा मासु ठिक्क ठिक्क टाइममा प्रयोग गर्नुहोस् आफ्नो क्षमता अनुसार, अथवा मिट प्रोटिन। माछा मासु धेरै कम खाने मान्छेलाई अथवा भेजिटेरियनहरूले गेडागुडी ठिक्क, गेडागुडी पनि धेरै खायो भने ग्यास ब्लोटिङ हुनसक्छ, गेडागुडीहरू अथवा पनिरहरू भनौँ न धेरै खाए ग्यास हुनसक्छ। जसले टलरेट गर्नुहुन्छ खानुहोस्, अल्टरनेट गरेर खानुहोस्। र दुध जसले टलरेट गर्नुहुन्छ दुध सेवन गर्नुहोस् माछा मासुको ठाउँमा प्रोटिनको लागि। त्यसरी खानामा लिमिट गरौँ, व्यायाम गरौँ र मादक पदार्थहरू धुम्रपान मद्यपानलाई बन्द गरौँ।
डाक्टर साहब, अब भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो पेट सम्बन्धी कुराकानी गर्नको लागि पेट तथा कलेजो विशेषज्ञ पाटन हस्पिटलका प्रोफेसर डाक्टर युवराज शर्मा। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ, ग्यास्ट्राइटिस सम्बन्धी कुराकानी। आशा छ यहाँलाई यो कुराले धेरै जानकारी भयो होला। हामी अर्को साता फेरि कोही यस्तै विशेषज्ञको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।